यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। साहित्यिक सेरोफेरोमा हामी अन्तरङ्ग कुराकानी गर्छौँ, विशेषतः साहित्यिक सर्जकहरूसँग। फेरि पनि तपाईँसँग गाँसिन चाहेँ, प्रसन्न घिमिरेका दुईवटा कविता सङ्ग्रहहरू भनौँ न, एउटा संयुक्त रह्यो, एउटा चाहिँ सोलो छ होइन।
संयुक्त एउटा स्लो
पहिलो कलेक्सन निशब्द कविता सङ्ग्रह तपाईँको, र निशब्द अगाडि र पनि छ होइन, र निशब्द कविता सङ्ग्रह छ।
र निशब्द
र दोस्रो एकात्म। अलिकति फिलोसोफिकल्ली हेर्दाखेरि पनि, दर्शन चेतका हिसाबले हेर्दाखेरि पनि तपाईँको एकात्ममा पनि केही भूमिका छ तपाईँको, त्यस कारणले त्यो शीर्षक त्यस्तो आएको छ होइन।
हो।
अलि मौनता प्रेमी टाइपका वा साइलेन्सलाई अलिक बढी प्रमोट गर्ने गरी तपाईँ कविता लेख्न वा यो क्षेत्रमा गइराख्न रुचाउनुहुन्छ, के छ त्यसको पछाडि कारण?
दर्शन भनेको कुरा चाहिँ एकदमै मेन हो होइन, त्यो गुदी हो। त्यो गुदीमा रहिरहन म आफैलाई पनि मनपर्छ होइन। यति हो कि मैले कविताको बाटो रोजेँ, म अब कुनै दार्शनिक फिलोसफर चाहिँ म हुने बाटो चाहिँ मैले छोडिसकेँ होइन, त्यो त म गर्दिनँ। भनेपछि कवितालाई दार्शनिक फिलोसफीहरू हामीले ग्रहण, बुद्धका कतिपय दार्शनिक फिलोसफीहरू ओजनदार छन्, वेट भएका छन् होइन, अथवा हिन्दू दर्शनभित्र छन् अथवा क्रिस्चियन दर्शनभित्र छन् होइन। विभिन्न विश्वमा चलेका विभिन्न फिलोसफिकल धाराहरूमा आफ्ना किसिमका ओजनहरू छन्, ओजनसहित चाहिँ त्यो दार्शनिक कुराहरू चलेका छन् कुनै समयमा। त्यस्ता कुराहरू पढिरहँदाखेरि पाठकले चाहिँ बुद्धलाई पढ्दाखेरि पढ्न सक्दैन पाठकले होइन, उसलाई धैर्यता नहोला भने त्यस्ता कुरा सामान्य मान्छेलाई बुझाउनु छ मैले भने म चाहिँ कविताको सहारा लिन्छु होइन। त्यो ओज भएको, त्यो वेट भएको जीवनकै बारेमा कुरा गरिरहेको कुरालाई म दर्शनबाट उताबाट टिप्छु, लिन्छु, त्यसलाई आफूमा हृदयभित्र पाक्छ। त्यो कुरा कहिले पाक्छ थाहा हुँदैन होइन, त्यो पाक्छ, पाकेर कहिलेकाहीँ फ्याट्ट चाहिँ आइदिन्छ, कवितामा आइदिन्छ। त्यो कवितामा आउँदाखेरि सुन्दर भएर आउँछ र सामान्य मान्छेहरूले पनि बुझ्ने भएर आइदिन्छ होइन। त्यसको चाहिँ अर्कै भ्यालु हुन्छ, एकदम ठुलो महत्त्व हुन्छ भन्ने लाग्छ मलाई अरू अरू कुराहरूको भन्दा होइन। अरू अरू जीवनका सानातिना कुराहरूबाट पनि म दर्शनै टिपिरहेको हुन्छु होइन। दर्शन भन्ने बित्तिकै पल्लो किनारको कुरा नै होइन, यो जीवनसँग अत्यन्तै गाँसिएको कुरा हो, हाम्रै जीवनको छेउछाउकै कुराहरू हुन् होइन। यति हो कि बजारमा जे हल्ला चलिरहेको छ त्यो हल्लाबाट चाहिँ, त्यो हल्लामा मिसिएर हल्ला गर्न चाहिँ मलाई मन लाग्दैन, यति नै।
तपाईँको यो टाइम टाइम अहिले पनि बोलिरहँदाखेरि हल्ला भनिराख्नु भएको छ होइन, केही अब प्रोग्रेसिभ राइटरहरू चाहिँ फेरि कसरी डिस्क्राइब गर्ने गर्छन् भन्ने वा बताउने गर्छन् भने अहिलेको समाजमा सापेक्षित भएर लेखिएन भने वा यो समाजलाई कविले रिप्रेजेन्ट गर्दैन भने, यो समाजलाई बाहिर ल्याउँदैन भने चाहिँ त्यो कविता कसरी कविता हुन्छ भनेर जज गर्ने गर्छन् होइन। अनि त्यस्ता लाइनका व्यक्तिहरूले त यी कविताहरूलाई फेरि कविता नभन्दैला नि।
ठिक छ, त्यो त कविता नभन्न पाउने चाहिँ अधिकार छ नै, उहाँहरूसँग सुरक्षित छ नै होइन। तर कुरा के हो भने उहाँहरूलाई त्यस्तो कविता नलेख्नुहोस् भनेर भनेको होइन होइन। तर एउटा स्यालले हुइयाँ गरेपछि अर्को स्यालले पनि हुइयाँ गरे टाइपले चाहिँ जुन तरिकाले चाहिँ नेपाली साहित्य हिँडेको छ त्यो चाहिँ अलिक गतिलो होइन होला भनेर लाग्छ कि।
त्यसले मोनोटोनस फिल गराउँछ होइन।
सबै मोनोटोनस हो। के भने केपी ओली चाहिँ कुर्सीमा गएपछि केपी ओलीलाई चाहिँ कुर्सीबाट निकाल्ने कविता मात्रै लेखिबस्ने होइन। प्रचण्ड
प्रतिपक्षी सत्तामा कविता हुनुपर्छ भन्ने एउटा विश्वास राख्ने।
होइन, ठिक छ होइन। प्रचण्ड गएपछि अनि प्रचण्डलाई खसाल्ने मात्रै कविता लेखेर बस्नुपर्ने यार, केपी ओली बिर्सियो अब फेरि होइन। लाइक that यो चाहिँ अति नै ऊ भयो कि अति नै कुर्सीसँग मात्रै रिलेट गर्ने। त्यो कुर्सीलाई एकछिन छोडिदिन सकिँदैन भने के होइन। समाजलाई त्यो कुर्सीमा बसेको मान्छेलाई अनदेखा गरिदिनुहोस् तपाईँ र समाज बनाउन हिँड्नुहोस् न यार, सक्नुहुन्न तपाईँ यार। सधैँ कुर्सीलाई दोष लगाएर तपाईँ के गरिरहनु भएको छ भने तपाईँले अन्याय गरिरहनु भएको छ कि यो समाजलाई होइन। दोष जति कुर्सीलाई लगाएर आफू काम नगरिरहनु भएको छ क्या तपाईँ।
होइन?
यो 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 समाजको सबभन्दा ठुलो विद्रूपता पनि हो होइन?
समाजलाई सुन्दर बनाउन कहाँनिर काम गर्न सकिन्छ? यो समाजको सबभन्दा ठुलो विद्रुपता। र तपाईँ पनि जानुभयो भने तपाईँ के गर्नुहुन्छ भने त्यो कुर्सीमा बसिरहेको मान्छे बन्नुहुन्छ।
सही हो।
किनकि हिजो हामीले देखाएका छौँ कि जङ्गल पसेका मान्छेहरू आज कुर्सीमा गएर त्यो कुर्सीकै फेरि कुर्सी जस्तै भएर बसे कि।
मैले अलिकति लेफ्ट राइटरहरूलाई आउने बेलामा होइन यहाँ सोध्ने गर्छु, सबभन्दा स्खलन चाहिँ बढी लेफ्टिस्टहरू लेखकहरूदेखि लिएर सबैमा विचारकहरूमा लेफ्टिस्टहरूमा देखिन्छ कि एकदम टर्न ओभर देखिने होइन।
ओके।
स्खलन देखिनु पऱ्यो भने त्यो टर्न ओभर देखिन्छ। भनेपछि यो अलिक आडम्बरी छ हाम्रो लेखन।
आडम्बरी त हाम्रो समाज नै आडम्बरी छ। आफू चाहिँ चार बोतल रक्सी खाएर चाहिँ बस्छन् साथीहरू, अनि के गर्छन् भने गरिबको कुरा, खान नपाएको गरिबको कुरा गर्छन् होइन।
त्यो
पहिला रक्सी छोड्न सक अनि बल्ल गरिबको कुरा गरेर भन्छु म।
गरिबको कुरा लेख्नकै लागि चाहिँ होइन यो खानुपर्छ होइन, त्यो शैली भयो।
चार बोतल रक्सी खान्छन् उनीहरूले होइन। योभन्दा ठुलो चाहिँ के भन्छ विडम्बना के हो अनि?
सही हो। यो खालको समस्या छ नेपाली राइटिङमा, यो खालको समस्या छ होइन।
हो हो।
ठिक छ, तपाईँको अर्को एउटा कविता सुनौ अनि फेरि जोडिनेछ।
केही हुन नसकेर पनि एउटा शीर्षकको कविता छ, अलि लामो छ।
हजुर।
बरु भइदिएको भए तिमी हिँड्ने गोरेटोको वृक्ष सुसिलेर बतास गीत सुनाउने थिएँ, हल्लाएर हाँगाका औँलाहरू नाच देखाउने थिएँ। बरु भइदिएको भए तिमी बास बस्ने गाउँ हुँदै बग्ने नदी एकान्तले तिमीलाई चपक्क समाउँदा हृदयको गहिराई भर्ने आवाज दिन पाउने थिएँ। बरु भइदिएको भए तिमीले पढाउने विद्यालयका केटाकेटी चुड्किला भनेर हँसाउने थिएँ, तिम्रो अधरमा चलमलाउने आलोक हेरिबस्ने थिएँ। केही हुन नसकेर केही गतिलो नलेखिँदा बेकारको भई च्यातिने र फ्याँकिने अल्लारे बतासको गीत सुनेर बाटो वारपार गर्ने कागज भई लागेको थियो। तृष्णाले बाफिएर बादल बादल भई उड्ने प्रचण्ड गर्मीको समयको समुद्र भए, चिसो चिसो कल्पनाले छोइएर झरी भई पग्लने आकाश भए लागेको थियो। वीर पहरा केही नबनी रहरले जथाभावी कुद्ने ठोकिने र सधैँ सुस्केरा हुने पहाडी नदी भए लागेको थियो। सम्झनाको खुल्ला झ्यालबाट बाछिटा भई पस्ने र सिरानीमा घोप्टो परेर रुने चिसो चिसो उच्छ्वास भए लागेको थियो। उच्छ्वासले निशिदिन रेटिएर बजाउन नजान्नेको हातबाट बजेको सारङ्गी भए, विचित्रतामा हराएर जम्मै लय बैरागी बनेको गीत भए लागेको थियो। बरु भइदिएको भए हिउँदको सङ्लो गण्डकी तिमीले नै नसुनेका तिम्रै हृदयको गहिराईका शब्दहरू सुनाउन पाउने थिएँ। बरु भइदिएको भए मन्दिरमा निदाउने भगवान कहिलेकाहीँ बिहान बिहानै तिम्रो मनको फोहोरलाई उठाउन पाउने थिएँ। न घाम हुन सके तिम्रो मुहारमा उदाउने, न इन्द्रेणी हुन सके तिम्रो सपनामा उर्लने, न चरा हुन सके तिम्रो आँखाको दलिनमा बास पाउने। लागेको थियो, लागेको नथियो, धन्यवाद जिन्दगी, लागेको त्यस्तो केही भएन। म त शिशिरमा तुसारोले अन्तिम पात झर्दा पनि भित्रभित्रै छातीमा जीवन सुरक्षित राख्ने रुख पो रहेछु। फेरि आकुरा आकुरा पलाउन थालेको छु, वसन्तको आलाप सुन्न थालेको छु। म त झरीले आफ्नै उदासीलाई पखेल्ने र चहकिने आकाश पो रहेछु। फेरि जुन र ताराले रात रातभर भरिन थालेको छु। म त मूल फुटेर मुहानमा घरिघरि भरिने खोल्सी पो रहेछु। फेरि गुनगुनाउन थालेको छु। तिमीले छाडेकै गोरेटोमा जिन्दगी छुने जिन्दगीलाई भेट्न थालेको छु। अँधेरी होइन उजेली चोहिएको गोरेटोमा म फेरि हिँड्न थालेको छु। धन्यवाद।
म फेरि हिँड्न थालेको छु होइन। यो विज्ञापन पनि होइन है।
ओके
प्रसन्न घिमिरेलाई यो नसोधियोस् भन्ने लाग्ने प्रश्न पनि हुनसक्छ होइन।
ओके, सोध्नुहोस्।
अहिलेसम्म अविवाहित हुनुहुन्छ र यही बाटो हिँडिराख्न रुचाइराख्नु भएको छ होइन, केही छ?
हजुर, यो कस्तो हुन्छ भने जीवन मान्छेलाई चुन्न चाहिँ आफूले आफ्नै बाटो चुन्नै मान्छेले त्यति पाउँदैन होइन। म आफैले चुन्न पाउने भए चाहिँ मैले कसैलाई चुनिसकेका हुन्थेँ होइन।
सही सही सही।
तर जिन्दगीले त मलाई चाहिँ यो मोड लगिरहेको छ, यो मोड लगिरहेको छ, यो मोड लगिरहेको छ होइन।
म कुनै समय चितवनमा कलेजमा पढाउँथेँ र कुनै समय केही वर्ष पढाएपछि म व्यापार गर्न भनेर मलाई चाहिँ टुरिज्म, यो पर्यटनसँग सम्बन्धित व्यापार गर्न चाहिँ एकदमै इच्छा थियो र पर्यटनसँग व्यापार गर्न भनेर म काठमाडौँ छिरेँ।
काठमाडौँ।
र काठमाडौँ छिर्नुभन्दा अगाडि मलाई बिदा गर्ने साथीहरूसँग मैले भनेको थिएँ, सायद म कवितालाई छोडिदिन्छु होला भनेर भनेको थिएँ, होइन? किनकि मलाई चाहिँ कविता भनेको त यसै साथीभाइसँग चाहिँ हुँदाखेरि लेखिएको हो, तर मेरो रुचि चाहिँ पर्यटन बिजनेस हो है भनेर भनेको थिएँ, होइन? तर सम्भव भएन र म कवितामै छु। कवितामा यसरी चाहिँ म बसिरहेँ कि बसिरहेकै रहेकै रहेकै छु, होइन? म अर्को वर्ष पनि तपाईँहरूलाई लती जस्तो होइन, जीवनले मलाई कविता लेख्नैकै लागि छोडेको छोडै छ, छोडेको छोडै छ।
इन्डल्ज्ड भन्छ के अरे, लती जस्तो भयो है, बाध्य बाध्य। सही सही सही।
मैले अन्त लग्दै लगेन जीवनले, होइन? म जान खोजिरहेको छु, अहिले पनि म जान खोजिरहेको छु, तर लगिरहेको छैन, होइन? म कवितामै अल्झिरहनु परेको छ, कवितामै बसिरहनु परेको छ। कविताभन्दा मसँग अर्को कामै नभएको जस्तो चाहिँ भइरहेको छ कि अहिले यो वर्ष मैले संयुक्त कवितामा काम गरेँ, होइन, एकात्ममा काम गरेँ, अर्को वर्षको लागि मसँग पाण्डुलिपि छ, कविताको पाण्डुलिपि छ, अर्को वर्ष कविता सङ्ग्रह फेरि आउँछ।
यो जिन्दगी भनेको ट्विस्टेड यात्रा नै हो होइन, अलिक बाङ्गो टिङ्गो नै हुन्छ है।
बाङ्गोटिङ्गा त हुन्छ नै पक्कै पनि, किनभने जिन्दगी भनेको एउटा नदी जस्तो हो। नदी चाहिँ अलि कहिलेकाहीँ चाहिँ त्यो डाँडा काँडा चाहिँ होइन फड्की फड्की चाहिँ भत्काएर बग्छ कि, त्यसलाई धेरै पुग्नु छ मलाई भनेर दौडिन्छ, दौडिँदाखेरि मोडहरू घुम्तीहरू पनि आउँछन्।
भत्काएर पनि जान्छ वा आइरहन्छ आइरहन्छ। तपाईँको फेरि अर्को एउटा कविता सुनौ
एकात्मबाट सुनाउँछु अर्को कविता।
एकात्मबाट। मिल्छ भने एउटा साइको छ त्यहाँ।
साइको हो के? ठिक छ। साइको कविता चाहिँ मेरो छोटा कविताहरूको झिल्काहरूको उडान भन्ने शीर्षक अन्तर्गत सानो सानो कविता हो।
त्यसका दुई तिनवटा कविता ल। ओके
पहिला साइको कविता सुनाएँ तपाईँको चाहिँ रिक्वेस्टमा, त्यसपछि अरू सुनाउँछु साना कविताहरू केही।
हजुर।
झिल्काहरूको उडानबाट साना कविताहरू सुनाउँछु। साना कविताहरूको पनि शीर्षक दिएको छु र एउटा त्यसमध्येको एउटा कविता साइको एकात्मा सङ्ग्रहबाट। मलाई नि मर्नु छ, आफै आत्महत्या गरी मर्ने त हिम्मत नै छैन मलाई। आऊ मेरो श्वासको धागोलाई टोकी सहयोग गरिदेऊ। मेरो ओठमा तिमीले किस नगरेको पनि त होइन, अन्तिम पटक फेरि एकपटक किस गर्नु न हो। सकियो साइको।
साइको।
कारण भन्ने कविता सुनाए अर्को एउटा। यसै पग्लिन्छ नुन पानीमा, यसै चित्र बन्छ धुलोमा, बादलमा, बादल पनि यसै उठ्छ आकाशमा, यसै खस्छ फुल पनि, बिहानको ताजा सोच जुन गीत जस्तो हुन्छ, नदीको कोमल देहमा कुनै झरीको जुन रोकिन्छ, यसै उसै यसै उसै जान्छ श्वास पनि। तिमी जानुको कारण के सोधिरहनु, के खोजिरहनु, के बेवकुफ भइरहनु।
तिमी जानुको कारण के सोधिरहनु, के खोजिरहनु, के बेवकुफ भइरहनु होइन।
के खोजिरहनु, के बेवकुफ भइरहनु।
वा अर्को एउटा छोटो
ओके, मलाई मन परेको यो कविता हो, यो छोटो कविता अन्तर्गतको कविता। यसको बारेमा धेरैले मन पराउनु भएको छ। यही कविता सुनाएँ म। तलाउ।
तलाउ। लभली।
तलाउ हुँ, वृक्षहरू अनुहार हेर्छन्, केहीलाई लाग्छ कि म वृक्षलाई उल्टो बनाउने केही हुँ। तलाउ हुँ, वृक्षहरू अनुहार हेर्छन्, केहीलाई लाग्छ कि म वृक्षलाई उल्टो बनाउने केही हुँ। जुन पनि निदाउन आउँछ, म उसलाई पल्लो किनारमा सकुशल पुर्याउन लाग्छु, तर नपुग्दै हराउँछ। कोही सोचिदिन्छन् कि मैले नै गायब गरेको हुँ। तिनको कुरा तिनकै मनको कुरा हो, व्यक्तिगत केही लिनु दिनु छैन। तलाउ हुँ।
लभली। तलाउ होइन, आफू रिफ्लेक्सन भयो जस्तो लाग्दैन कविता?
कविहरूले आफैलाई लेख्ने हो। बुद्धको एउटा लाइन छ, everything is in your mind भन्ने चाहिँ लाइन छ। होला, तपाईँले समाजबाट, तपाईँले जिन्दगीको भोगाईबाट, कहाँ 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 कहाँबाट तपाईँले कुराहरू लिनुहुन्छ, आफू आफू आफ्नो सोच बनाउनुहुन्छ, आफ्नो दृष्टिकोण बनाउनुहुन्छ। तर तपाईँले केही कुरा राख्दै गर्दा चाहिँ तपाईँको माइन्डभित्र भएकै कुरा राख्नुहुन्छ। बुद्धले everything is in your mind भनेर भनेका थिए, होइन? यो कविता पनि मेरो माइन्डभित्रै भएर आएको।
हस्, दर्शकवृन्द, आज मसँग हुनुहुन्छ प्रसन्न घिमिरे। उहाँसँग मैले केही व्यक्तिगत प्लस साहित्यिक कुराकानी गरिराखेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।